आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बालशान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना घले। दर्शकवृन्द, विकल्प ज्ञान तथा विकास केन्द्रले विभिन्न महिलाहरूलाई शिक्षित बनाउन र आफ्नो आवाज उठाउन सक्ने बनाउन विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, जसमा महिलाहरूको आशा र सपनालाई पुस्तक मार्फत उजागर गर्नको लागि आशा र सपना नामक पुस्तक तयार पारी विमोचन गरिएको बारे विस्तृत रूपमा यहाँहरू समक्ष जानकारी दिने नै छौँ। त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा।
आजभोलि कानुनको अगाडि महिला र पुरुष समान छन् भनिन्छ, तर व्यवहारमा परम्परागत समाजले महिलाहरूको योग्यता र क्षमताको गणना नै गर्दैन। उनीहरूको योग्यता, क्षमता र दक्षतामाथि प्रश्न गरिन्छ। कतिसम्म भने समाजमा महिला र पुरुषको श्रमको मूल्य पनि समान हुँदैन। हिन्दू समाजमा वंश धान्न छोरी होइन छोराको अनिवार्यता मानिन्छ। अधिकांश छोरीहरूले त सानो उमेरमा पढ्न, स्कुल जान पनि पाउँदैनन्, तर छोराहरूले महँगो र सुविधा सम्पन्न स्कुल जानु प्राथमिकता पाउँछन्। सानो उमेरमा विवाह हुने अनि आफ्नो प्रजनन अधिकारमाथि पनि हक राख्दैनन्। यस्ता विविध कारणले आज पनि अधिकांश गाउँघरका महिलाहरू हरेक कुरामा अरूमाथि भर पर्नुपर्ने बाध्य छन्।
अब पहिला भनौँ, मलाई लेख पढको विषयबाट कुरा गरौँ, त्यति साह्रो आउँदैन थियो। लेख पढ्न आएपछि आफूले काहीँ गएर यसो केही प्रोग्राममा केही बोलौँ भने पनि नपढेको मान्छेलाई चाहिँ अलि पढेको छैन भनेर पछि नै हटिँदो रहेछ भन्ने थाहा भयो। अहिले चाहिँ जे होस् मैले जहाँ गएर पनि यसो केही अब साइनबोर्ड हेर्ने, केही यसो पुस्तकहरू हेरेर पढ्न सक्ने भएको छु। जे होस् मेरो मनको इच्छा चाहिँ पुरा भएको छ। अहिले चाहिँ जे होस् मैले भनिनँ मोबाइल फेसबुकहरू चलाउनलाई त्यो अब यस्तो यो गरिदेऊ न भनेर भन्नु परेको छैन केटाकेटीहरूलाई। अहिले छोराछोरी पनि एकदम खुसी, श्रीमान पनि खुसी हुनुहुन्छ, बाहिर हुनुहुन्छ। मलाई आजभन्दा अगाडि भनौँ न 20 वर्ष अगाडिको दिनको त्यो सम्झना सम्झेर ल्यायो भने भित्र एकदम दुखेर आउँछ कि। अब भने नि यस्तै प्रोग्राममा भाग लिएर जाँदाखेरि म नपढेको कारणले, अनपढको कारणले गर्दाखेरि मैले मनमा लागेको कविता भन्नसम्म पाएकी थिइनँ। पहिला पाइनँ, पछि गएर धेरै मलाई यस्तो छ, म भन्छु न, म सक्छु, मलाई अक्षर हेर्नु पर्दैन भनेपछि मैले भनेर त्यहाँ भनेर जे होस् मैले त्यहाँबाट सम्मान पाएको थिएँ। पढ्ने भनेको कुरो यस्तो रहेछ भने त्यहाँदेखिबाट चाहिँ मलाई अनि पढ्नुपर्ने भन्ने यति उ भइरहेको थियो कि कताबाट ठ्याक्क विकल्प संस्थामा त्यहाँ जोइन भएर एक वर्ष भयो मैले त्यहाँ पढेर अहिले जे होस् मोबाइल फेसबुकहरू चलाउँछु। अब यस बच्चाहरूसँग त्यहाँ फोन गर्दाखेरि म्यासेजहरू गर्छु, अनि म्यासेज गर्न सक्नुभयो भनेर बच्चाहरूले पनि सक्छु भनेर त्यसो भन्छु। बच्चाहरू पनि एकदम खुसी। कति पिरा है सानोलाई रहेछ मनमा, पढाइ जस्तो केही रहन्छ जीवनमा। कति पिरा है सानोलाई रहेछ मनमा, पढाइ जस्तो केही रहन्छ जीवनमा। पढाइमा सानो म जन्म्या घर, आउन बस कसले पो भन्छ र।
गत सालको किताब पढ्दा अहिलेको त मैले भर्खर सरको हातबाट पाएको छु, मैले पढ्न त भ्याएको छैन। मभन्दा अगाडिको मेरो सहयोद्धा वडा सदस्य बहिनीले नि भन्नुभयो, अर्को छतकुली बहिनीले नि भन्नुभयो, पक्कै पनि हो, उहाँहरूले अवसर पाउनुभयो भने, दिदीबहिनीहरूले अवसर पाउनुभयो भने केही पनि गर्न नसक्ने भन्ने छैन। मेरै उमेरका धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, किन पढ्नु पाउनु भएन, के कारणले पाउनु भएन भन्ने कुरो त्यो उहाँहरूको व्यवस्था, के अरे उहाँहरूका बाध्यताहरू, ती सबै कुराहरूलाई उहाँहरूले थाँती राखेर पहिला आफ्नो जीवनलाई र आफ्नो परिवारलाई अगाडि बढाउनका निम्ति उहाँहरूले आफ्नो जीवनलाई कुर्बानी दिनुभयो र अहिले जुन अवसर विकल्प स्कुलले दिएको छ, स्टेला म्यामले दिनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु, एकदमै उहाँलाई नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। राजधानी जस्तो ठाउँमा बसेर पनि अन्धो हुनु पर्दाखेरिको व्यथा कथा कति हुन्छ भन्ने कुरो त्यो दिदीबहिनीहरूलाई सोद्धा मात्रै थाहा हुन्छ। म 74 सालको निर्वाचनमा निर्वाचित हुनुभन्दा अगाडि जनरल स्कुल बाहेक म एडल्ट स्कुल पनि पढाउँथेँ। त्यतिखेर मैले दिदीबहिनीहरूको भावना, उहाँहरूको व्यथा कथा मैले डाइरेक्ट उहाँहरूसँग बसेर सुन्ने मौका पनि पाउँथेँ, म एउटा टिचर पनि भएको नाताले।
यिनै कुराहरूलाई ध्यानमा राखी विकल्प ज्ञान तथा विकास केन्द्रले आफ्नो स्थापना कालदेखि नै यस्ता निरीह, निमुखा र विपन्न र सुविधाबाट वञ्चित परिवारका महिला र बालबालिकाहरूको शिक्षा तथा नेतृत्व विकासका लागि काम गर्दै आएको छ। शिक्षा मार्फत महिला र औपचारिक शिक्षाले नछुएका बालबालिकाहरूलाई सशक्त, साक्षर र स्वावलम्बी बनाउने उद्देश्यले महिला सामाजिक अभियन्ता कार्यक्रम, महिला शिक्षित त परिवारै शिक्षित र जहाँ जहाँ बालबालिका त्यहाँ त्यहाँ शिक्षा भन्ने मूल नाराका साथ बालबालिका, किशोरी र महिला शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसले महिलाहरूलाई पढ्न र सिक्नका लागि उमेरले छेक्दैन र महिलाहरू शिक्षित भए परिवारमा खुसी र सुखी हुने कुरामा विश्वास राख्दछ। त्यस्तै महिलाका आर्थिक विकासका लागि जोहो तथा पैँचो कार्यक्रम, लैङ्गिक न्याय साथै निर्णायक तहमा पहुँचका लागि शान्ति कार्यक्रम सञ्चालन गर्दै आएको छ। विकल्प ज्ञान तथा विकास केन्द्रले मेरो आशा र रहर मार्फत आफ्ना कार्यक्रमहरूमा आबद्ध महिलाहरूले आफ्नो जीवनमा भोगेका चुनौतीहरू, सिकाइहरू तथा अनुभवहरू पोख्ने अवसर प्रदान गरेको थियो।
यस किताबमा मैले बुझेको भनेको यो कुनै एउटा लेखकले रचेको कथा होइन, यो हाम्रो दिदी आमाहरूको आफ्नो जीवनको अनुभवहरू हो, उहाँहरूले सिक्नुभएको सिकाइहरू हो र उहाँहरूको अबको भविष्यको लागि आशाहरूको कथाहरू भएको हुँदाखेरि पनि यो मलाई रिलेट गर्न एकदम धेरै सजिलो भएको, यो मेरो आफ्नै घर र छिमेकको कथाहरू हो भन्ने कुरा चाहिँ मलाई लागेको हुँदा म अझै यसमा चाहिँ गहिरिएर पढ्न चाहिँ मलाई सजिलो पनि भयो। हजुरहरूले किताब पढ्न कतिको भ्याउनु भएको छ? यसमा चाहिँ एउटा शीर्षक छ, बच्चाहरूले आमा भन्न गर्व हुने चाहना। यो शीर्षक एकदम सिम्पल लागे पनि कति धेरै पहिलाको विगतको सङ्घर्षहरू, थोरै थोरै अलिकति रिग्रेट्सहरू अनि अबको लागि भविष्यको लागि आशाहरू, सपनाहरू, कति धेरै कुरा चाहिँ यो एउटा शीर्षकले नै भनेको जस्तो चाहिँ मलाई फिल भयो। र आमाहरू पनि, हजुरहरू पनि यो जीवन पहिलोपटक जिउँदै हुनुहुन्छ र आफ्नो हिसाबबाट एकदम मेहनत गरेर जिउँदै हुनुहुन्छ, सधैँ अगाडि बढ्ने हिसाबमा जिउँदै हुनुहुन्छ भन्ने कुराले पनि एकदम ठुलो प्रेरणा पाएको मलाई महसुस भयो। हजुरहरूले चाहिँ आफ्नै उमेरको अरू महिलाहरूलाई मात्र नभएर युवाहरू, किशोर किशोरीहरूलाई पनि एउटा प्रेरणाको आधार दिनुभएको कुरा चाहिँ म भन्न चाहन्छु। र मैले यो किताबबाट बुझेको मेरो मुख्य सिकाइहरू भनेको चाहिँ सपनाहरू पुराना हुँदैनन्, आफ्नो आशा र भविष्यको लागि इच्छाहरूले चलाएको जाँगरलाई हामीले प्रयोग गर्न सक्यौँ भने सपना जति नै पुराना भए पनि सफल हुन्छन् र आफूले चाहेको कुरा पुरा हुन्छ भन्ने कुरा चाहिँ यो किताबको कथाहरूबाट चाहिँ मैले बुझेको छु। आज मैले स्कुल जान पाइनँ, पढ्न पाइनँ बच्चामा भन्नुहुने आमाहरूले किताब लेख्नु भएको छ। त्यसकारण नै हजुरहरूलाई बधाई दिन पनि चाहन्छु। र अर्को कुरा अन्तिममा चाहिँ भन्नुपर्ने, यो किताब भनेको चाहिँ कुनै पनि जेन्डर बेस्ड च्यालेन्जेसहरूको अथवा लैङ्गिकतामा आधारित चुनौतीहरूको छलफल हुन्छ भने यो किताब चाहिँ पढ्नुपर्छ, त्यो ठाउँहरूमा चाहिँ यो किताबको बारेमा छलफल हुनुपर्छ जस्तो मलाई लाग्यो र विद्यार्थीहरूलाई पनि पढाउनुपर्छ जस्तो लाग्यो। हाम्रो नेपालको महिलाहरूको चुनौतीहरू भनेकै यही किताबमा लेखेका छन् र चुनौती मात्र नभएर आशाहरू, भविष्यका लागि उहाँहरूले चाहेका चाहनाहरू, सपनाहरूको बारेमा लेख्नु भएको छ। र त्यसैले पनि त्यस्तो छलफलहरूमा यस्तो किताबहरू पढिनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। र अन्तिममा चाहिँ मलाई पहिला त हजुरहरूले यसरी आफ्नो अनुभवहरू किताबमा राखिदिएर हामीलाई पढ्ने अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र विकल्पलाई पनि यस्तो कथाहरू छापिदिनु भएकोमा, एउटा किताब निकालिदिनु भएकोमा धन्यवाद।
आफ्नो कार्यक्रम अन्तर्गत अनौपचारिक शिक्षा आर्जन गरिरहनु भएको, अक्षरहरू भर्खर भर्खर कोरिरहनु भएको महिला दिदीबहिनीहरू जसले आफ्ना सिर्जनाहरू, मनमा गुम्सिएका सपनाहरू, मनमा गुम्सिएका इच्छा आकाङ्क्षाहरू जुन पुरा हुन सकिरहेका छैनन्, तर सपनामा त पुरा होला नि ती इच्छा आकाङ्क्षाहरू व्यवहारमा पुरा हुन नसके पनि, अनि आफ्नो जहिले पनि आफ्नो परिवारका सपनाहरू, आफ्नो सपनाहरूलाई पुरा गर्नको लागि अक्षरको माध्यमबाट उहाँहरूले केही सिर्जनाहरू गर्नुभएको छ र त्यो सिर्जनाहरूलाई उहाँहरूले विकल्प ज्ञान तथा विकास केन्द्रले प्रकाशन गरेको छ। र त्यो प्रकाशन गर्ने सन्दर्भमा आज विमोचनको कार्यक्रम पनि रहेको छ र यो विमोचनमा विविध त्यो पुस्तकहरूभित्रका विभिन्न लेखहरू, विभिन्न रचनाहरू पढिरहँदाखेरि मलाई कस्तो लाग्यो भने महिला दिदीबहिनीहरू अझै पनि घर दैलो, आफ्नो घर परिवारबाट बाहिर निस्किन सक्नु भएकै रहेन रहेछ। आफ्ना सपना पनि परिवारको लागि, सपना पनि छोराको लागि, सपना पनि आफन्तहरूको लागि, त्योभन्दा बाहिर निस्किन सक्नु पनि अझै सकिरहनु भएको रहेन रहेछ। आफ्नै सपना देख्ने कहिले, आफ्नो भविष्यको सपना देख्ने कहिले, अनि आफ्ना पनि इच्छा चाहनाहरू कति गुम्साइरहनु भएको छ। सपना देख्दा त गुम्साइरहनु भएको छ भने व्यवहारमा कति कुण्ठाहरू भइरहेको होला भन्ने पनि लाग्यो मलाई। र कति चाहिँ आफूले आँट गर्यो भने सकिँदो रहेछ है भन्ने कुरा पनि लाग्यो। किनभने सानातिना सपनाहरू सपना देखिरहनुपर्छ, सपना देखेपछि मात्रै पुरा हुँदो रहेछ भन्ने कुरा पनि हो। पहिलो प्रारम्भिक खुड्किलो भनेको सपना देखाइ हो। त्यसकारण सपना देख्नको लागि जति बेला पनि त्यही सपनालाई पुरा गर्नको लागि लाग्नु पर्दो रहेछ भन्ने खालका भावनाहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। र त्यो भावनाहरू अक्षरमा भर्खर भर्खर अक्षर चिन्दाखेरि त्यो अक्षरको माध्यमबाट, शब्दका माध्यमहरू, कलिला शब्दहरू, कलिला अक्षरहरूबाट पनि उहाँहरूले एकदम परिष्कृत परिपक्व भावनाहरू, सपनाहरू साटिरहनु भएको छ, सपनाहरू कोरिरहनु भएको छ। त्यसकारण आज मलाई एकदम खुसी लाग्यो र विकल्प ज्ञान तथा विकास केन्द्रलाई पनि एकदम धेरै धेरै धन्यवाद, किनभने यो सीमित महिलाहरूले यो पाइरहनु भएको छ। अझ यो धेरै जस्तो लैङ्गिकताको कुरा गर्ने हो भने, यौनिकताको कुरा गर्ने हो भने लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायहरूका पनि धेरै कति सपनाहरू होलान्, आशाहरू होलान्। ती आशा र सपनालाई पनि कोर्नको लागि अझ पिछडिएका महिला दिदीबहिनीहरूका सपनाहरूलाई पनि कोर्नको लागि अझ प्रयासरत रहोस्, मेरो शुभकामना छ।
यो वर्ष भर्खरै पढ्न लेख्न सिकेका सामान्य साक्षर महिला दिदीबहिनीहरूलाई आफ्ना जीवनका आशा र सपना अभिव्यक्त गर्ने मौका प्रदान गरिएको छ। सबैले आफ्ना केही न केही सपना, कसैले पढेर ठूलो बन्ने, समाजसेवा गर्ने, डाक्टर बन्ने, सङ्गीतकार बन्ने आदि थियो, तर पूरा गर्न नपाएको वेदना पोखेका छन्। प्रायः सबैले आफूले पूरा गर्न नसकेको सपना छोराछोरीबाट पूरा गराउने इच्छा प्रकट गरेका छन्।
पहिला लेख्न पढ्न पाएन, अहिले विकल्पमा आएर दुई चार अक्षर पढेर यतिको एउटा दुईवटा कविता, एउटा दुईवटा आफ्नो मनको इच्छाहरू लेख्दाखेरि म आफैलाई धेरै खुसी छु।
हाम्रो एउटा इङ्ग्लिसमा प्रोभर्ब छ, त्यो एउटा भन्न चाहन्छु। त्यसले के भन्छ भने dreams come true to those who dream, dare and act भन्छ। त्यसलाई नेपालीमा उद्धार गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि सपना साकार हुन्छ रे, तर पहिलो काम चाहिँ सपना देख्न पर्यो। र आज सपना देख्न पर्यो, सपना हेर्न पर्यो र सपना हेरिसकेपछि एउटा साहस गर्नु पर्यो र त्यसपछि त्यसको लागि काम गर्नु पर्यो, त्यसपछि त्यो सपना साकार हुन्छ अरे। आज हामीले जे गरिराखेका छौँ मेरो विचारमा त्यो पहिलो के अरे स्टेप चाहिँ भयो, पहिलो हामीहरूको खुड्किला भयो। त्यस कारणले त्यो चाहिँ सपना देख्नु हो। हुन त हुनसक्छ म अलिकति थाकेर पनि होला र मलाई चाहिँ केही चिजहरू अलिकति स्ट्रेट फरवर्ड भन्न पनि मन लागिरहेको छ र मलाई के पनि लागिरहेको छ भने अहिले यो जमातमा नै चाहिँ कुराहरू चाहिँ नि स्ट्रेट फरवर्ड भन्नुपर्छ कि मैले दिदीबहिनीहरूसँग नै कुराहरू सिधा सिधा गर्दाखेरि पो अलिकति बुझ्छ कि भन्ने जस्तो चाहिँ मलाई लागिरहेछ। जस्तो मैले किताब त पुरा रूपमा पढ्न पाएको छुइनँ, तर मैले केही पानाहरू पल्टाएँ, त्यसमा मैले केही सपनाहरू देखेँ हैन। जस्तो कोही त स्कुटर चलाउन चाहिराख्नु भएको छ, कोही अमेरिका भ्रमण गर्ने इच्छा गरिराख्नु भएको छ। त्यो सब सपनाहरू कति राम्रा राम्रा छन्। यो सपना देखेपछि अर्को स्टेप भनेको त्यसलाई यति सपना देख्नु पर्यो कि त्यो चाहिँ विपनामा पनि त्यो सपना देखिनु पर्यो, त्यसपछि त्यही अनुसारको साहस हुनु पर्यो र त्यस पछाडि काम हुनु पर्यो। तर मैले किताब पढ्दै जाँदा केही केही चिजमा चाहिँ मलाई चाहिँ अलिकति असन्तुष्टि जस्तो लाग्यो क्या। किन भन्दा कति कति लेखहरूमा चाहिँ तपाईँको सपना, आशा, इच्छाहरू हामीले घोरिएर सोच्न पर्यो कि सायद यो सपना रहेछ, यो इच्छा रहेछ। मैले यो सबैले चाहिँ के बुझ्छु भन्दाखेरि हामी महिलाहरू सपना देख्न पनि कति डराएका रहेछौँ त। हामी आशा गर्न, सपना देख्न, त्यसलाई लेख्न कति डराएका छौँ त। हामीहरू परिवारलाई खुसी बनाउने हाम्रो सपना छ, अझै पनि आफ्नो सपना होइन है त्यो, अझै पनि तपाईँ अर्कैकै सबैजनाको सपना बोकिराख्नु भएको जस्तो मलाई लाग्यो त्यो पढ्दाखेरि। मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरि सपना देख्न पनि एकदम ठुलो साहस चाहिन्छ। मलाई यस्तो सपना छ, मेरो यो आशा हो भनेर तपाईँले मनभित्र त पक्कै होला, मनभित्र पक्कै छ तपाईँहरूको सपना, तर भन्न पनि त सक्नु पर्यो। त्यसलाई के भन्छ शब्दमा या लेखमा लेख्न त सक्नु पर्यो। त्यो भनेको पहिलो साहस हुन्छ जस्तो मलाई लाग्छ कि आफ्नो सपनालाई रियल रूपमा लेख्नु पनि एउटा साहस हो जस्तो लाग्छ।
म पनि शिक्षित हुन पाए हुन्थ्यो, मलाई झोला बोकेर अरू जस्तै मलाई पनि स्कुल जान मन लागेको थियो, त्यो रहर थियो। तर हामीले तपाईँहरूले जुन एउटा म आउँदै गर्दा त्यहाँ साहस गरेँ र मेरो आशा र सपना पुरा गरेँ भन्ने यस्तो यो लेख्नु भएको रहेछ त्यहाँ। साहस गरे जे पनि पुग्छ। साहस गरेर नै आज पासाङ लामुले चाहिँ सगरमाथा पहिलो नेपाली महिला सगरमाथामा चढ्ने। त्यस्तै गरेर साहस गरेर नै त्यो 2007तिर होला माया गुरुङको टिम शैलीदेखि लिएर 10 जना नेपाली महिला, सबैभन्दा धेरै महिलाको ग्रुप चाहिँ सगरमाथामा चढ्ने हाम्रै नेपालको थियो। उहाँहरूले साहस गरेर नै त्यहाँ पुग्नुभयो। त्यसै गरेर मैले त्यतिखेर मेरो बुवाले स्कुल पठाउन सक्नुहुन्थेन, तर मैले चाहिँ साहस गरेर नै सिन्काले कोर्न सिकेँ अनि मैले पढ्न सिकेँ। त्यसपछि मैले साहस गरेर नै एकदमै म जिद्दी पनि थिएँ। अनि अब स्कुलमा गएँ अनि त्यहाँ सरले चाहिँ अब 4 क्लासमा चाहिँ भर्ना गरिदिने अनि पास गर्दैन यो, अब नेपाली मात्रै जान्दछ, उसले पढ्दैन पनि भन्ने, नपढाउने पनि भन्ने थियो, दाईको बिहे गरिदिने भन्ने खालको थियो, अलिक यति पढेको भनेर पछि त्यस्तो थियो गाउँमा। मेरो दिदी पनि चाइल्ड म्यारेज भएको, त 13 वर्षमा चाहिँ मेरो दिदीको बिहे भएको हो, जेठी दिदीको। अनि मलाई चाहिँ पढेर केही गर्ने थियो र मैले चाहिँ फर्स्ट बोयलाई जितेर 3 मार्क्सले जितेर म क्लास टप गरेँ। तर आमा बन्ने सपना देखेर मात्रै हुन, आमाको भूमिका पनि निभाउनुपर्छ। तपाईँहरूले यी समाजले बनाएका प्रथालाई पनि तोड्नुपर्छ र तपाईँहरूले आमा हौँ हामी काइन्ड पनि हुनुपर्छ, ग्रेट के अरे गुड ह्युमन बिइङ पनि हुनुपर्छ भन्ने कुरा पनि बिर्सिनुहुन्न भन्ने कुरा राख्दै यहाँलाई फेरि पनि लेखिकाजीहरूलाई बधाई दिन चाहन्छु। अझै धेरै धेरै सपना देख्नुहोस्, सपना कोर्नुहोस्।
उहाँहरूको कथा र सपना पढेर उहाँहरू जस्तै शिक्षाबाट वञ्चितमा पारिएका महिलाहरूले जीवनमा प्रेरणा लिन सक्नेछन् भन्ने यस विकल्प ज्ञान तथा विकास केन्द्रले विश्वास लिएको छ।
आजको दिन विकल्प ज्ञान तथा विकास केन्द्रको लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन। एउटा त 2024 सालको अन्तिम दिन, त्योमाथि पनि आज हामीले चाहिँ हाम्रै यो महिला शिक्षा कार्यक्रममा अध्ययन गरिराखेको एकदमै नै लो लिटरेट अक्षरहरू अलिकति लेख्नु सक्ने, सिम्पल कुराहरू लेख्नु सक्ने महिलाहरूद्वारा चाहिँ उनीहरूको मनमा रहेको उनीहरूको आशा र उनीहरूको रहर र सपना भन्ने एउटा ड्रिम्स एन्ड होप्स भन्ने एउटा पुस्तक हामीले त्यो पुस्तकको चाहिँ विमोचन गर्नु सक्यौँ होइन। त्यसकारण यो त हाम्रो लागि एकदमै नै खुसीको दिन हो र यो पुस्तक आफै चाहिँ एकदमै महत्त्वपूर्ण पुस्तक, किनभने हाम्रो महिलाहरू विशेष गरिकन होइन जहिले पनि अरूको रहर र अरूको आशा पुऱ्याउँदा पुऱ्याउँदाखेरि आफ्नो सपना पनि हुँदैन र आफ्नो रहर पनि कता हराइराखेको अथवा मारिदिएको नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण हामीले यो महिलाहरूलाई चाहिँ अलिकति भए पनि अरूको रहर र अरूको सपना पुरा गरिदिनु एकदमै राम्रो, तर आफ्नो रहर र आफ्नो सपनाको पनि हत्या अथवा त्यसलाई चाहिँ मारिदिनु, त्यो सपनालाई चाहिँ होइन अगाडि नसार्नु, पुरा नगर्नु, त्यो पनि अन्याय नै हुन्छ भन्ने एउटा स्मरण गराउँदै उनीहरूले चाहिँ एकदमै साहस देखाइकन चाहिँ आफ्नो भित्र रहेको रहर र सपना एउटा लेखेर हामीले चाहिँ त्यसैको नै सङ्कलन एउटा पुस्तकको रूपमा चाहिँ आज हामीले निकालेको छौँ। 53 जना महिलाहरूले चाहिँ लेखेको यो पुस्तक। त्यसकारण यो यसबाट पनि म चाहिँ यो लेखिकाहरू सबैलाई नै म बधाई पनि दिन चाहन्छु र साथसाथै नै यस्तै किसिमको तमाम नेपाली महिलाहरूलाई पनि म त त्यही भन्छु, आफ्नो सपना र रहर चाहिँ कहिले पनि नमार्नु। अरूको सपना र रहर पुरा पनि गराउने, तर आफ्नो सपना र रहरलाई पनि पुरा गराउनै पर्छ भन्ने आजको यो सन्देश पनि हो।
दर्शकवृन्द, हरेक मानिसहरूको आफ्नो आफ्नो आशा र सपनाहरू हुने गर्दछ। कतिको सपना पूरा गर्न सकिन्छ भने कतिको सपना अधुरो हुन्छ र मनमा नै गुम्सिएर रहन्छ। यस्तै विविध आशा र सपनालाई बाहिर ल्याउने कोसिस भने विकल्पले गरेको छ। महिलाहरूको सपनालाई पुस्तक मार्फत उजागर गरिएको छ र यस्तै मनमा गुम्सिएका सपनाहरू पुस्तक मार्फत उजागर गर्न साहस गर्ने महिलाहरूको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट, पोस्ट बक्स नम्बर 23-365, Kathmandu, Nepal. Email visitbikalpanepal@gmail.com, phone number 01482 1635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।